यहाँ हेर्न, यहाँ हेर्न, तिमी तिनजना। आज हाम्रो तिनजना हो। यो चाहिँ क्लास 10 को इक्जाम लेखेर आएर बसेको। यो चाहिँ मल बोक्दैछ। ए यो म्यानेजर चाहिँ हो। हेलो भन्दैन म्यानेजर। यो चाहिँ मेरो भाइ हो, चिम्से हो। दुईजना चाहिँ भाइले खेताला ल्याएको दुईजनालाई चाहिँ। यता हेर्नु न, अर्को ह्यान्डसम पनि। हेलो भन्दैन। तिम्रो नाम चाहिँ के हो? युग छिरिङ हो। एउटा कुण्डल पनि लगाइहालेछ। युग छिरिङ। अर्को भाइको नाम चाहिँ रुमजङ। ह्यान्डसम ह्यान्डसम चाहिँ दुईजना। ल
सो यिनीहरू चाहिँ अब मल लिनु गयो, म चाहिँ बारीतिर गएँ। यो चाहिँ अदुवाको बिउ हो। त्यसपछि चाहिँ उहिलेको कुरा गर्दै म र आपा चाहिँ यहाँ अदुवा रोप्नु थाल्यौँ। पहिला चाहिँ म र आपा, आमा, दिदीहरू सबैजना यसरी नै अदुवा रोप्थ्यो होइन। उहिलेको कुरा गर्दै यादहरू मलाई आउँछ, सानोमा हामी कसरी काम गर्थ्यौँ बारीमा होइन। त्यसै कारणले गर्दा मलाई बारीको सबै काम आउँछ अहिले पनि। अनि मलाई यो सबै काम गर्नु के जस्तो पनि लाग्दैन। अनि म घर जाँदा प्राय प्राय आमा आपालाई सघाउने गर्छु, तर म एकदमै कम्ती घर बस्न सक्छु धेरैपल्ट है। यहाँ चाहिँ भाइहरू चाहिँ अब मल लिएर आउँदैछ, साइमन चाहिँ ऊ पर उभिएर रमिता हेर्दैछ। अनि तल झर्दा चाहिँ यिनीहरूको भिडियो बनाउँदै थियो, भरे त पर साइमन पनि आउँदो रहेछ। अनि उसले पुष्पको एक्टिङ पनि गरिदिँदैछ है। त्यसपछि चाहिँ हामी टमाटर टिप्नु गयो। टमाटर चाहिँ रमबेडा चाहिँ बारीभरि भइरहेको रहेछ, बेसी रमबेडा फलेर चाहिँ स्याहारी नसक भइरहेको रहेछ हो। म, साइमन र आमा चाहिँ रमबेडा टिप्नु गयौँ। आमा चाहिँ यहाँ हाँस्दैछ, कसरी साइमन र म डिस्कस पर्छ भन्दै हँसाउँदैछ आमाले। त्यसपछि म र आमा चाहिँ एक जग्गामा टिप्नु थाल्यौँ रमबेडा, साइमन चाहिँ पर टिप्नु थाल्यौँ है। आमा छोरीको बात गर्दै गर्दै हामी यहाँ चाहिँ रमबेडा टिप्दैछौँ। त्यसपछि मैले साइमनलाई हामी सानोमा के के गर्थ्यौँ, कसरी गर्थ्यौँ, कसरी रमबेडा रोप्नुपर्छ त्योहरू पनि सबै भन्दैछु। यहाँ चाहिँ सासु ज्वाइँ रमबेडा टिप्दैछ। रमबेडाहरू चाहिँ पुरा कुहिएको छ, खानु नसकेर जमिनभरि हाम्रो बारीभरि छ। अन्त यो रमबेडा हामी छिटो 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 टिप्दैछौँ हामी तिनजना हो। अब रमबेडाको बारी पुग्यो, आमाले हामीलाई बोलाउँदैछ म र साइमनलाई। अब यो रमबेडा लिएर हामी घरतिर जान्छौँ। हामी चाहिँ आज नै फर्किनुपर्छ सिलगढी। सो छिटो छिटो यो रमबेडा लिएर गएर प्याक स्याक गरेर चाहिँ हामी सिलगढी जानुपर्ने। सो हामी छिटो छिटो लिएर, अन्त आमाले हामीलाई भन्दै थियो यहाँ छैन, माथि पनि छ घर छेउमा पनि भनेर। यो चाहिँ आमाले ग्रिन हाउसमा चाहिँ रमबेडा रोपेको रहेछ, तर पुरा भुसुनाहरू आउँदो रहेछ यहाँ चाहिँ होइन। एकदमै बेसी रमबेडा फलेको, तर खानु नसकेर त्यही माथि यो सेतो खालको भुसुनाले ड्याम ड्याम आएर पुरा मैला गर्दो रहेछ यहीँ नै होइन। तर भए पनि अब हामी त लिएर जानुपर्छ, सिलगढी लिएर गयो भने त हामी खाइहाल्छौँ, सिलगढीमा त धेरै मान्छे छ खाने भनेर चाहिँ यो यहीँ कुनुभन्दा चाहिँ बरु म र साइमनले यसलाई सिलगढीतिर लिएर जान्छौँ। अन्त यहाँ चाहिँ आमा छोरी बात मार्दै बात मार्दै रमबेडा टिप्दैछौँ। हेर्नु त त्यो सेतो खालको भुसुना यति थुप्रो आउँदो रहेछ यो रमबेडामा। यो चाहिँ ग्रिन हाउस एक साल अगाडि बनाएको आमाले। सबै रमबेडा टिपिसक्यो, अब रेडी पनि गर्दैछ, अब लानुको लागि रेडी छ।
पोको पाराइदिनु न, भोलि लान्छु।
त्यो चाहिँ आदिवासी के होला नि।
पाराइदिनु न, भोलि लान्छु। भोलि आउनु नि फर्केर। अब यहाँ हेलो भन्नु।
हेलो।
भर्खर उयो गाईको चारो काटेको मेरो हात काट्यो होइन। अब म यो हात काटेकोलाई कसरी ट्रिटमेन्ट गर्छु हेर्नुहोस् ल।
म चाहिँ ह्यान्ड ट्रिटमेन्ट गर्दै थियो, उनीहरू चाहिँ मजाले लन्च गर्दैछ। आमाले उनीहरूलाई लन्च रेडी बनाइरहेको रहेछ हो, गोरुको मासु अन्त सँग लन्च गर्दैछ यिनीहरू चाहिँ। म चाहिँ यता हातको मेरो ट्रिटमेन्ट गर्दैछ। त्यसपछि चाहिँ आमाले मलाई मिठो ब्रोकोलीको
मलाई घिउसँग भुटिदिनु भएको आमा,
सब्जी बनाइदिनु हुँदैछ। अब यो सब्जी खाएर चाहिँ म र साइमन चाहिँ सिलगढीतिर रवाना हुनेछौँ।
मेरो फेभरेट ब्रोकली भुटिँदैछ है आमाले चाहिँ, त्यो पनि घिउसँग। ये
सो यति भन्दै म तपाईँहरूलाई मेरो अर्को फ्यामिली भिडियो, घरमा बनाएको भिडियो अथवा कुनै पनि भिडियोसँग फेरि पनि भेट्नेछु।
मेरो आमा चाहिँ बेस्ट कुक हो नि। You are the best.
So bye all of you, see you all again.
You are the best.
Give thumbs up if you love my mother and my video.
यति भन्दै बाई तपाईँ सबैजनालाई।